हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2079 साल असार महिनाको 1 गते बुधबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ र हामी वास्तु दोष निवारणमा तोडफोड नगरिकन, नबिगारिकन, नभत्काइकन वास्तु दोष कसरी व्यवस्थापन गर्न सकिन्छ यसका बारेमा कुराकानीमा जोडिँदैछौँ। आज विशेष कुरा रहेको छ, हामीलाई हाम्रो शरीरमा रङ छ, रातो रगत, सेतो हड्डी, कालो कपाल आदि आदि, र विभिन्न किसिमको स्वाद छ, विभिन्न किसिमको आकार छ, विभिन्न किसिमको प्रकार छ। यिनको व्यवस्थापन गर्न जान्यौँ भने हामीले, वा यसको व्यवस्थापन बोट बिरुवाबाट गर्न जान्यौँ भने सबै किसिमका वास्तु दोषको व्यवस्थापन भयो। यसका बारेमा कुराकानीमा जोडिन्छौँ। विशेष पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2022 जुन महिनाको 15 तारिक मिथुन सङ्क्रान्ति। आज मिथुन राशिमा सूर्य जाने भएका कारणले गर्दा मिथुन सङ्क्रान्ति पर्दैछ। विश्व अग्रज दुर्व्यवहार जागरुकताको दिवस परेको छ। असार कृष्ण प्रतिपदा तिथि, नेपाल सम्बत 1142 तसला गा पारु, मूल नक्षत्र कौलवकरण, शुभयोग धनुराशिमा चन्द्रमा। धनुराशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि धनु नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, तर राशि धनु नै रहन्छ। र यदि आज तपाईका आफन्त इष्टमित्र कहीँ कतै जन्मनु भएको छ भने हामीलाई सही मिति तिथि लेखेर पठाइदिनु होला। हामी निःशुल्क रूपमा के नाम राख्ने, के बोलाउने नाम हुन्छ लेखेर पठाउनेछौँ र एउटा टिपोट पठाउनेछौँ चिना बनाउनका लागि योग्य सामग्री। र यस किसिमको चिना बनाउँछौँ अहिले हामीले पछिल्लो समयमा। यसमा दशा अन्तर्दशा सबै प्रष्ट रूपमा देखिन्छ। विक्रम सम्वतमा हामीले दशाहरू राखेका छौँ, घरैमा बसेर हेर्न सकिन्छ। हामीलाई सम्झनाका लागि हाम्रो भाइबर नम्बर 9841405073 यो नम्बर रहेको छ। वाट्सएपमा सम्झन सक्नुहुन्छ। हामी एउटा फोटो पठाउने भएका कारणले गर्दा वाट्सएप भाइबरमै सम्झन सक्नुहुन्छ। र आज जन्मने शिशुको केतु आद्य दशा रहनेछ। केतु आद्य दशा रहने शिशुहरू विशेष गरेर अध्ययनशीलता हुन्छन्, अन्तरिक्ष अध्ययनमा रुचाउने हुन्छन्, अपराध अनुसन्धानमा रुचाउने हुन्छन्। गुण जागोस्, दोष व्यवस्थापन होस् भन्नका लागि न्वारानको दिनमा केतुको मन्त्र ओम केम केतवे नमः यो मन्त्र पढाइदिनु, कानमा सुनाइदिनु बढी मात्रामा राम्रो रहन्छ। आजसँग मिल्ने जुल्ने बार, महिना, तिथि, नक्षत्र आदिका आधारमा तपाईँले गुण दोष पत्ता लगाउन सक्नुहुन्छ। आफ्नो आफ्नो सबैको पत्ता लगाउन सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेरेर र यसमा संस्कृतमा प्रमाण, नेपालीमा अर्थसहित हामीले राखेका छौँ। र हरेक वर्षको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर पूजा लगाउन सक्नुहुन्छ। यसरी सामग्रीहरू जुटाएर र औँठी पत्थर बुट्टीहरू पनि, लकेटहरू पनि लगाउन सक्नुहुन्छ एक वयस्क व्यक्तिले। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि विशेष सभा समारोहमा भाग लिने मौका छ। मान सम्मान पनि पाइनेछ। धार्मिक तथा सामाजिक काममा रुचि जाग्नेछ। साना व्यक्तिको सहयोगले ठूलो फाइदा उठाउन सकिनेछ। आयआर्जनका नयाँ स्रोतहरू थपिनेछन्। कामको दायित्व बढ्नेछ।
वृष राशि,
वृष राशिका लागि भने प्रेम र मित्रताको बन्धन कसिएर जाला। पढाइमा सुधार हुने दिन छ। सामान्य र उद्योग तथा व्यापारमा राम्रै लाभ मिल्ने देखिन्छ। व्यापार व्यवसायमा प्रगति हुनेछ। नयाँ उद्योग धन्दाको थालनी गर्न सकिने किसिमको राम्रो किसिमको दिन छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। पितृधनको उपयोगबाट विशेष फाइदा उठाउन सकिनेछ। आर्थिक अभावले सताउन सक्छ। विश्वास गरेकाले धोका दिन सक्छन्। होसियार रहनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुने देखिन्छ। आर्थिक अभावले भने अलि सताउने देखिन्छ। व्यवसायमा केही उतार चढाव आउला। पेट र छातीसँग सम्बन्धित समस्याले सताउन सक्छ। विद्यार्थीहरूका लागि भने अनुकूल समय रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि भने चुनौतीहरू पन्साउँदै रोकिएका काम बनाउन सकिनेछ। धैर्यले काम लिने समय छ। बौद्धिक प्रभाव बढ्नुका साथै विभिन्न अवसर पाइने समय छ। कुटुम्बको सहयोग प्राप्त होला। व्यापार व्यवसायमा विस्तार हुनेछ। कृषि कर्म र चौपायाबाट पनि प्रशस्त लाभ हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने गरेका कामबाट प्रशस्त लाभ हुनेछ भने श्रमको उचित मूल्याङ्कन होला। सन्तानबाट सुख मिल्नेछ। रोकिएका काम सुरु हुनेछन्। बौद्धिक पक्ष सबल बन्नुका साथै मान सम्मान पाइनेछ। आयआर्जनका स्रोत बढ्नेछन्।
तुला राशि,
तुला राशिका लागि भने टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्न सक्छ। साथै धनजनको आर्जन होला। आम्दानीका विभिन्न माध्यम पनि फेला पर्नेछन्। यात्राको योग छ। रोजगारीमा बाधा साथै प्रतिकूल स्थानान्तरणको जस्ता कुराहरू आइपर्ने देखिन्छ। यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने छर छिमेकमा केही असमझदारी बढ्ने योग देखिन्छ। सावधान रहनुहोला। धेरै परिश्रमबाट थोरै लाभ मिल्ने योग छ। घर खर्च पनि बढ्नेछ। पति पत्नी बीच असमझदारी बढ्न सक्छ। आय आर्जनको कमीले वाद विवाद पनि हुन सक्छ।
धनु राशि,
धनुराशिका लागि भने आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। पेटको समस्याले सताउन सक्छ। सचेत रहनुहोला। साथीभाइले धोका दिने र परिवारजनले समेत साथ नदिन सक्छन्। सावधान रहनुहोला।
मकर राशि,
मकर राशिका लागि भने नयाँ सिप तथा ज्ञान प्राप्त हुने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। धर्म कर्म र समाजसेवामा विशेष लाभ उठाउन सकिनेछ। कृषि र पशुपालनबाट फाइदा होला। गरेको यात्रा उपलब्धिमूलक बन्नेछ र काममा उत्साह जाग्नेछ। सन्तानबाट पनि सुख मिल्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने वैदेशिक क्षेत्रबाट लाभ उठाउने मौका छ। चिताएको काम बन्ने देखिन्छ भने कुटुम्ब वा आफन्तजनको सहयोगले विशेष फाइदा उठाउन सकिनेछ। नयाँ काम बन्नेछ। परिश्रमको राम्रो मूल्याङ्कन हुनेछ। वैदेशिक रोजगारीको काममा भने केही समस्या आउनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने खर्च लागे पनि दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। विद्यार्थीहरूमा पढाइ लेखाइको स्तर खस्कनेछ। पारिवारिक समस्याहरू देखा पर्नेछन्। मित्रजनसँग मनमुटाव हुन सक्छ। विश्वासमा परेकाले धोका दिन सक्छन्। यो कुरा विचार गर्नुहोला। अब हामी सुरुवात गर्छौं असार महिनाको 1 गते बुधबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:05 देखि बिहान 8:59 सम्म रहन्छ। यो समय चन्द्रहोरा, लाभ बेला, अमृत बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू राम्रा मानिन्छन्। सँगसँगै अर्को राम्रो समय चाहिँ बिहान 11:05 देखि बिहान 11:59 सम्म रहन्छ। यो समय सुरुमा गुरु होरा, पछि शुभ बेला, अभिजित मुहुर्तको समय हो। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहुकाल आजका लागि विशेष खराब समय चाहिँ दिउँसो 12:05 देखि दिउँसो 1:59 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। विदेशमा यी समयहरू मिल्दैनन्। त्यहाँको जन्म समय, त्यहाँको सूर्योदय समय, सूर्यास्त समय, समय अन्तर गरेपछि मात्र यी कुराहरू पत्ता लाग्छन्। तर सामान्यतया नेपालभरि हामीले शुभ समयलाई विचार गरेर राखेका छौँ यी कुराहरू। यही समयलाई विचार गरेर तपाईले यही समयमै गर्दा हुन्छ। तर राहुकाल चाहिँ केही समय छिटो र ढिलो गर्नुपर्ने हुन्छ। नेपालको पूर्व भागमा केही छिटो र केही ढिलो पश्चिम भागमा गर्नुपर्ने हुन्छ। तर पनि यो समयहरू चाहिँ विशेष काम, नयाँ काम, ठूलो काम गर्नुपर्दा मात्रै विचार गर्नुपर्छ। दिनैपछि तपाईँ अफिस जानका लागि, दिनैपछि तपाईँले कुनै काम गर्नका लागि, हरेक समय गरिरहनु पर्ने कामका लागि यो होइन। नयाँ काम छ, ठूलो काम छ अनि अलि जोखिमपूर्ण छ भने चाहिँ यी समयहरू विचार गर्नु अथवा योग्य ज्योतिषीलाई सल्लाह लिनु, सोध्नु, विचार गर्नु अनि अगाडि बढ्नु तपाईँका लागि श्रेयस्कर हुन्छ। हाम्रो तर्फबाट पनि तपाईँको कामका लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा वा लगाउने कुराको प्रयोग गर्नुभयो भने मनोबल बढ्छ। साथै दुध, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने राम्रो हुन्छ भने अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा बढी मात्रामा राम्रो देखिन्छ। त्यहाँ तपाईँले पूजा गर्ने चैत्य, गुम्बा, मस्जिद जे छ त्यहाँ पूजा गर्नु अनि यात्रामा जानु राम्रो हुन्छ भने साहित्य जुरेका कामहरू चातुर्य, दक्षता, कला, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्न, पन्ना हरियो वस्तुको काम गर्न, वाद विवाद, मुद्दा मामिला जस्तो कामहरू पनि राम्रो साहित्य जुरेको छ। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा। यो हप्ताभरि हामीले तोडफोड नगरिकन, नबिगारिकन, नभत्काइकन वास्तु दोष कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा राख्दैछौँ गएको शुक्रबारदेखि भोलि बिहिबारसम्म। र यदि तपाईँको घरमा विभिन्न किसिमका वनस्पतिहरू रोपिएका छन् भने, विभिन्न किसिमका भन्नाले रङ अलग अलग देखिने, स्वाद अलग अलग आउने, आकार प्रकार अलग अलग किसिमका पत्ताहरू, हाँगाहरू, फलहरू, बिरुवाहरू छन् भने सम्झनुहोस् तपाईँका सबै किसिमका वास्तु दोषहरू गए। लामो किसिमको दुबो, अलिअलि लामो किसिमको पातलो किसिमको तुलसीको बोट, रातो फुल फुल्ने, छिर्के मिर्के फुल फुल्ने, सानो सानो पुथ्रे पुथ्रे किसिमको धुपी, अन्य गोदावरी, बाबरी, यस किसिमका विभिन्न रङ र विभिन्न किसिमका स्वाद हुने किसिमका जस्तो बारी नै छ तपाईँको भने उखु रोप्न सक्नुहुन्छ। अन्य साना साना बिरुवाहरू घरको नजिक नजिक र अलि टाढा टाढा अलि ठुल्ठुला किसिमका बिरुवाहरू जुन रुख लड्दाखेरि तपाईँको घरमा आइपुग्दैन, जुन रुखको पुरै छाया छ्याप्पै आइपुग्दैन, त्यतिमा तपाईँले मजाले रङ, स्वाद, आकार, प्रकार मिलाएर बिरुवाहरू रोप्नुभयो भने सबै किसिमका वास्तु दोष गए। अब फेरि कोठामा बस्नुहुन्छ, एउटा घर सामान्य छ अथवा कम्पाउन्ड सानो छ भने तपाईँले गमलामा रोप्न सक्नुहुन्छ, तर विभिन्न किसिमका कमसेकम रङ चाहिँ अलग अलग किसिमका रङका बिरुवाका फुलका बिरुवाहरू रोप्नुभयो भने राम्रो, अलग अलग स्वादका भयो भने झन धेरै राम्रो, अलग अलग आकार प्रकारका भयो भने अति नै राम्रो। यसरी वास्तु दोष व्यवस्थापन गर्न सक्नुहुन्छ। अन्य कुनै ठुलो तोडफोड केही पनि गरिरहनु पर्दैन। अहिले हामी नेपालको पूर्वी भाग फिदिम, मेची अञ्चलको पाँचथर जिल्लाको फिदिम सहरको नजिकमा छौँ, गाउँमा छौँ। अब हामी झापा, मोरङ, सुनसरी हुँदै अर्को हप्ता काठमाडौँमा आइपुग्नेछौँ। हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ र यो भेगमा पनि सामाजिक अभियन्ताहरूसँग भेटघाट गर्ने, कुराकानी गर्ने, साथ सहयोग गर्ने र बुद्धि आदान प्रदान गर्ने काम गर्दै आएका छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।